नमस्कार। पोखराको सूर्यदर्शन सहकारी ठगी सम्बन्धी थुनछेक बहस चल्दै गर्दा कास्की जिल्ला अदालतको इजलासमै रुवाबासी भएको छ। इजलासमा सरकारी वकिलले बहस गरिरहँदा प्रतिवादी मध्येका कृष्ण बहादुर गुरुङले आफूले यही मर्ने अभिव्यक्ति दिएपछि रुवाबासी चलेको हो। 80 वर्षीय गुरुङले इजलासमा यस्तो बताएपछि अवस्था असहज भएर बहस नै स्थगित गरिएको अदालत स्रोतले बताएको छ। उनको यही मर्ने अभिव्यक्तिपछि पूर्व सांसद मीना गुरुङ लगायत रुन थालेका थिए भने बहसको वातावरण एकाएक बिग्रन पुगेको थियो। जतिबेला न्यायाधीश नीतिश राईको इजलासमा सरकारी वकिलको तर्फबाट सुजाता पौडेलले बहस सकेर शान्तिदेवी शर्माले बहस थालेकी थिइन्। मंगलबार बहस चल्दै गर्दा प्रतिवादी कृष्ण बहादुर गुरुङले रुवाबासी चलेपछि बहस स्थगित भएको सेरेस्तेदार राजन खनालले बताए। कृष्ण बहादुर गुरुङको नाम आएपछि रुवाबासी चल्यो। मुद्दामा छिरेर प्रतिवादीका बारेमा कुरा गर्दै गर्दा एक्कासी उठेर उहाँले प्रतिवाद गर्नुभयो। उनले भने, केही बेर अलि माहौल अर्कै भयो अनि कार्यालय समय पनि सकिन लागेको थियो, स्थगित गरियो। गुरुङले आफू सहकारी ठग नभएको दावी गरेका थिए। म त्यस्तो होइन, बरु यही मर्दिन्छु, अरूले गल्ती गरेको मलाई थाहा नै छैन जस्ता कुरा गर्नुभयो। इजलासमा उपस्थित एक सदस्यले भने, त्यसपछि माहौल बिग्रियो, बहस चल्नै नसकेपछि स्थगित भएको हो। सूर्यदर्शन सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने समेत जोडिएका छन्। उक्त मुद्दामा अदालतमा रविसँगै पूर्व डीआईजी छविलाल जोशी, जीबी राईका पार्टनर लीला पछाई, रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङको बयान सकिएसँगै थुनछेक बहस सुरु भएको हो। सहकारी ठगी आरोपमा पक्राउ परेका रवि लगायतका केही प्रतिवादीलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा पनि मुद्दा चलाइएको छ। लामिछाने सहितका बयान दिएका प्रतिवादीहरू सूर्यदर्शन सहकारीको बचत रकम अपसरण गरेको आरोपमा पक्राउ परी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमै छन्। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 रुपैयाँ र सहकारी ठगीतर्फ 3,37,65,000 रुपैयाँ बिगो दावी सहित मुद्दा दायर गरिएको छ। यसैगरी प्रतिवादी खनालसँग 14,30,91,911 रुपैयाँ, जोशीसँग 74,34,71,055 रुपैयाँ, पछाइसँग 24,67,07,024 रुपैयाँ बिगो दावी गरिएको छ। यस्तै सहकारी ठगीमा जोशी विरुद्ध 5,26,65,000 रुपैयाँ र अर्का प्रतिवादी दिपेश पुनसँग 2,14,08,843 रुपैयाँ बिगो माग गरिएको छ। सहकारी ठगीका आरोपित अन्य व्यक्तिलाई पनि कसुर अनुसारको बिगो र सजायको मागसहित मुद्दा दर्ता भएको सरकारी वकिलको कार्यालयले जनाएको छ। लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराधमा पनि मुद्दा दर्ता भएको छ भने सहकारी ठगी मुद्दामा चाहिँ लामिछाने सहित 31 जना विरुद्ध मुद्दा दायर भएको हो। सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म कुल 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। यस्तै प्रतिवादीका तर्फबाट 20 भन्दा बढी वकिलले वकालतनामा दर्ता गरेका छन्। सरकारी वकिल र पीडित पक्षका वकिल 16 जना रहेका छन्। 7 जना प्रतिवादीसँग बयान सकेर मंगलबारदेखि थुनछेक बहस सुरु गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल बन्जाडे जोशी, पूर्व सांसद मीना गुरुङ, जीबी राई समूहकी लीला पछाई, रामबहादुर खनाल, पूर्व सञ्चालक समिति सदस्य कृष्ण बहादुर गुरुङ र आरती गुरुङसँग बयान सकेर थुनछेक बहस थालिएको हो। बहस सुरु भएसँगै धेरैको ध्यान कास्की जिल्ला अदालतमा केन्द्रित भएको छ। कति दिनमा आदेश आउँछ भन्न सकिन्न, यद्यपि कम्तीमा 3 दिन लाग्ने अदालत स्रोत बताउँछ। बुधबार पुरै सरकारी वकिलको बहस चल्नेछ। बिहिबार पीडितका पक्षबाट बहस सकेर शुक्रबार प्रतिवादीतर्फका वकिलहरूले बहस गर्नेछन्। शुक्रबार जवाफी बहस सकियो भने सोही दिन आदेश आउँछ, यदि सकिएन भने बहस लम्बिन सक्छ। मंगलबार मुद्दाको परिचय जस्तो मात्रै भएको छ। जिल्ला सरकारी वकिल कार्यालयकी सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र सुजाता पौडेलले बहस गरेका थिए। उनीहरूले सबै प्रतिवादीको हकमा प्रतिवादीको अभियोग दावीबारे जानकारी गराएका सेरेस्तेदार राजन खनालले जानकारी दिए।
अभियोजन पक्षको बहस नै बाँकी छ। जाहिरवालाको पक्षबाट बहस भइसकेपछि प्रतिवादीको तर्फबाट वकिलहरूले थुनछेक बहस गर्नुहुन्छ, उनले भने। कति दिन लाग्छ भन्ने यसै भन्न सकिएन। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सहकारी अनुसन्धानमा जोडिएका कांग्रेसका पदाधिकारी वा कुनै नेता छन् भने पाता कसेर लैजान आग्रह गरेका छन्। यो कुरा आफूले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बैठकहरूमा तथा सार्वजनिक रूपमा पनि भनेको थापाले बताए। ललितपुरको मितिरी सहकारीमा कांग्रेस उपसभापति धनराज गुरुङ जोडिए पनि अनुसन्धान नभएको चर्चा भइरहेको छ। मकवानपुरमा मंगलबार आयोजित कार्यक्रममा महामन्त्री थापाले उपसभापति गुरुङको नाम नलिई भनेका छन्, मैले सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि भनिरहेको छु। यहाँबाट सार्वजनिक रूपमा पनि भन्छु, यदि कांग्रेसको नेता, पदाधिकारी वा कोही मान्छे सहकारीको ठगीमा कहीँ कतै पनि अनुसन्धानले देखाउँछ भने पाता कसेर लैजानु। जसले गल्ती गर्छ उसलाई प्रहरीले पाता कसेर लैजानु पर्ने थापा बताउँछन्। यो हो नि कानुनको शासन भनेको। पाता कसेर लगेका व्यक्तिको समर्थनमा झण्डा लिएर बाहिर नआउनुहोस्, उनले भने। जसले गल्ती गरेको छ उसले सजाय पाउँछ। विधिको शासन यही हो। कुन कुन फाइल खोल्ने हो त्यो खोलिनु पर्ने उनले बताएका छन्। यसको अध्ययन गर्न शक्तिशाली आयोग बनाउन परे बनाउनु पर्ने थापाले बताएका छन्। भुटानी शरणार्थी, बाँसबारी, गिरिबन्धु टी इस्टेट वा क्यान्टोनमेन्ट लगायतका के के काण्डका फाइल खोल्नुपर्ने हो खोलौं र जो जोले गल्ती गरेका छन् एकजनालाई पनि छुट नदिउँ, यो आँट गरौँ, थापाले भनेका छन्। सत्य तथ्य र ताजा समाचारका लागि निगरानी टाइम्स टिभी हेर्दै गर्नुहोस्।